हेलो हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई, सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत गरेँ हजुरहरूलाई मेरो सञ्जय तामाङ युट्युब च्यानलमा। अनि मेरो युट्युब च्यानलमा चाहिँ सबैजना साथी नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ सब्सक्राइब गरी लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला है। सबैजनाले सपोर्ट गरिदिनु होला। हामी चाहिँ त्यस्तो खाडीबाट हो हजुर है, खाडीको लाउरे हो कि चाउरे भनौँ, यस्तो छ। लाउरे त भन्न सकिन्न, चाउरे चाहिँ भन्नु पर्ला अब है। यस्तो छ, त्यस्तो छ अवस्था हेर्नुहोस्। अनि के छ त, सन्चै हुनुहुन्छ? आज फ्राइडे, रमदानको छ, छुट्टी छन्। हामी चाहिँ आज फ्राइडे छुट्टी हो नि त, त्यही भएर सबैजनालाई सम्झिन चाहेँ। के छ साथीहरू, सन्चै हुनुहुन्छ? अब हामी जाँदैछौँ है मार्केटतिर। धेरै भयो मार्केट नगएको, अब त्यो मार्केटतिर जाँदैछौँ हामी चाहिँ। अर्को बाहिर त्यो साउथ बजार भन्ने मार्केट छ त्यहाँ एउटा, त्यहाँ जाने हो आज चाहिँ। बिहान बिहान चाहिँ चिसो चिसो छ, 12 बजीतिर त यस्तो घाम हुन्छ नि यहाँ त, चिसो चिसो छ क्या अहिले चाहिँ। हामी बस्ने ठाउँ चाहिँ यो हो, हामी बस्ने एरिया चाहिँ अर्जेन्टिना, अलौकिक अर्जेन्टिना हो। बिल्डिङहरू यस्तो राम्रो छन्, बसाइ चाहिँ राम्रो छ यहाँ बस्ने ठाउँ चाहिँ। घाम लागिसकेको छ मजाको। दुईजना दाजु त्यहाँ जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु, भिडियो बनाउँदै हिँडिरहेको छु। आज हामी धेरै दिनमा चाहिँ यो मार्केट जाँदैछौँ, साउथ बजार भन्ने ठाउँमा है। धेरै दिन भयो त्यहाँ जाँदैछौँ हामी चाहिँ। भयो अब एक महिना जति भयो होला हामी नगएको, अब फेरि पनि त्यहाँ जाँदैछ त्यो मार्केटतिर। आज सब्जी सब्जी लिएर आउनु पऱ्यो। अब रोजाको टाइम छ अहिले चाहिँ, बाहिर चाहिँ केही खान पाउँदैन है, भए पनि अब हामी चाहिँ गइन्छौँ। अब केही खाँदैन त हामी चाहिँ, अब सब्जी सब्जी किन्न त पाइन्छ, त्यस्तो बाहिर चाहिँ अब ओपनली खान चाहिँ मिल्दैन, रोजाको टाइम छ नि त, त्यही भएर त्यहाँ गएर चाहिँ अब हामी गर्नुपर्छ। हामी यो ठाउँमा पहिला पनि भिडियो बनाएर आएको धेरै, अब यतैतिर हो कि हामी चाहिँ घुम्ने यतैतिर हो। यस्तै छ हेर्नुहोस्, सुनसान छ नि त अहिले त, अलि रोजाले गर्दाखेरि। अब रमदानको कोही ऊ छुट्टी हुँदाखेरि त झन् मान्छे यति प्याक हुन्छ यहाँ। दाजु दुईजना चाहिँ उता जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि भिडियोहरू बनाउने हिँड्ने गरिरहेको छु। हामी यो गेटबाट जहिले यो गेटबाट निस्किन्थ्यो, आज चाहिँ उता 1 नम्बर गेटबाट आएको। हाम्रो बिल्डिङ हो कि भित्र हामी एउटा जिल्ला नै छ क्या यहाँ, यस्तो ठुलो बिल्डिङ छ यहाँ क्याम्प, एउटा जिल्ला नै भनौँ न, त्यस्तो राखेको छ क्या। यहाँ चाहिँ मान्छे पहिले हिँडेर ग्राउन्ड थियो, केही थिएन, मान्छे हिँडेर बाटै बनाइदियो क्या, यहाँ बाटै बनाइदिएछ अहिले ग्राउन्डको बिचमा। यहाँ यस्तो यस्तो राम्रो ग्राउन्ड छ। हामी चाहिँ यहाँ आएर कहिलेकाहीँ बस्छौँ, आराम गर्छौँ, रेस्ट गर्ने ठाउँ हो यो। यस्तो राम्रो ठाउँ छ पुरा है। हाम्रो क्याम्प चाहिँ यो हो, आनन्दको ठाउँ छ। अब मार्केट पुग्न लागिसकेको छ। अहिले चाहिँ पुरै बाटो बनाइदिएछ, नत्र त मान्छे हिँडेर यहाँ खतम त खतमै गर्थ्यो, दुबईलाई पनि यस्तो असर गरेर है। अब अहिले बाटै बनाइदिएछ, राम्रो गर्दैछ। यही हो नि त हौ, यहाँ मान्छेले विदेश कसरी हुन्छ भन्छन्, विदेश हेर्नु आजको भोलि काम हुन्छ। अनि हामी चाहिँ नेपालमा चाहिँ कङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद भन्दै बस्नु परेको छ। त्यसैले सबैले भोट चेन्ज गरौँ है यसपालि, जय घन्टी गरेर फागुन 21 मा चाहिँ सबैजनाले राम्रो नेतृत्वले चुन्नुपर्छ। हामी काङ्ग्रेस एमालेलाई भनेर चाहिँ हिँड्नु हुँदैन, जसले राम्रो गर्छ त्यसलाई भोट दिनुपर्छ। साथीहरू हेर्नुहोस्, चोर नेताहरू विदेश त जान्छन् नि, उनीहरू जान्छ त अरू देशको विकास सिक्न जाँदैन, अरू देशको विकास सिक्ने, विकास कसरी गरेछ भन्ने कुरा सिक्न जानेहरू उनीहरू त त्यहाँबाट लुटेर लगेको पैसाले चाहिँ कुन ब्याङ्कमा राख्दा राम्रो हुन्छ भनेर चाहिँ जाने हो। त्यही भएर अब अलिकति सचेत हुनुपर्छ है साथीहरू, सचेत हुनुपर्छ, अब चेन्ज हुनुपर्छ सबै।
नयाँ लाइफ केही हुनुपर्छ। अब यिनीहरूले पनि गरेनन् भने त फेरि पारा यही त हो नि उनीहरूको पनि, होइन? त्यसैले चाहिँ भोट फर the change है। फागुन 21 मा झुक्किनु हुँदैन, झुक्किनु हुँदैन है साथीहरू। सबैजना चाहिँ एकदम उ गरेर हामी झुक्क्यौँ भने फेरि पनि हामी झुक्किन्छौँ। हेर्नुहोस्, अब हामी चाहिँ मार्केट आइपुग्न थालेका छौँ। मार्केटतिरको चाहिँ त्यति भिडियो खिच्न मिल्दैन, यसो बाहिर दृश्य हल्का चक्कल चुक्कल खिच्छौँ हजुरहरूलाई है। मार्केटभित्र चाहिँ त्यति उ गर्न मिल्दैन क्या। चराले गुड बनाएर रहेछ, बाहिर पनि रहेछ, तर यो बाहिर त राम्रो हुँदैन। बाहिर पाकिसकेको छ है, बाहिर अहिले आएर टिप्छु अहिले, तर यहाँ चाहिँ बाहिर त्यति राम्रो हुँदैन क्या। त्यही छ गाह्रो, यस्तै छ हेर्नुहोस्। हामी चाहिँ ल है पाकेर खाएको फल मिठो। हेर्नुहोस् यहाँ बाहिर है, हाम्रो नेपालमा कति राम्रो हुन्छ, तर यहाँ चाहिँ यस्तो हुन्छ कि यो बाहिरबाट यस्तो राम्रो देखे पनि भित्र चाहिँ कुहिएकै पर्दो रहेछ क्या यो बाहिर। बाहिर हेर्नुहोस् यहाँ, बाहिर बुटैमा तिम्रो अल्झे पछौरी भन्ने गीतै छ नि, त्यस्तो है। आनन्दले आज हामी भिजिट गर्दैछौँ यता है। यस्तो घुम्दैछौँ कतरको यो जङ्गल एरिया। अरू मार्केट चाहिँ बन्द रहेछ, 9 बजीतिर खुल्छ अरे। अब हेरौँ कति बजीतिर भित्र छिर्न पाइन्छ, हेरौँ। एकछिनमा हामी फर्किन्छु रुम, बाहिर त्यति बसेर नै काम छैन नि त। यस्तै आनन्दको ठाउँ छ है, त्यही भएर चाहिँ सिक्नुपर्ने त यिनीहरूले हो नि त। अझै भन्छ नयाँले के गर्छ भनेर हिँडिरहेछन् है। त्यस्तो भन्दाखेरि चाहिँ घन्टी निकालेर टाउकोमा ट्वाङ हानिदिनु है सबैजनाले, नयाँले के गर्छ भनेर हिँडिरहेको नि त मान्छेहरू। नयाँले के गर्छ फागुन 21 पछि थाहा हुन्छ नि त। उसले पनि गरेन भने त उसले बजाएको घन्टी निकालेर उसैलाई हान्ने हो नि त हामीले, होइन? त्यो हो नि त, चान्स त दिनु पऱ्यो नि। ओहो बाहिर हेर्नुहोस् यहाँ, यता चाहिँ बाहिर घारीहरू छन्। लठम्म बाहिर फल्ला छ है। बाहिरको बोट चाहिँ धेरै छ कि यतातिर, तर यो मिठो हुँदैन क्या। हामीले टिपेर खाइन्छ नि तपाईँको, टिपेर खाने बित्तिकै यो भित्र किरा परेको हुन्छ क्या, फोहोर्ने बित्तिकै किरा निस्किन्छ त्यहीँबाट, त्यस्तो हो क्या। खै किन हो त्यस्तो हुँदो रहेछ यहाँको फल चाहिँ है, म बुझ्न सकिनँ। अब त्यसको बारेमा म विशेषज्ञ पनि होइन, होइन? त्यही भएर अब के भन्नु र, अब हेरेर राम्रो मानेर खाइन्छ, भित्र त किरा यत्रो किरा खच्याक्क खाइदिन्छ नि। हेर्नुहोस् दाजुहरू दुईजना चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। मगर दिवसको आज रमाइलो पनि छ। यहाँ चाहिँ पिप्पलको रुख, शिरीषको फुल, शिरीष भन्छ होइन यसलाई, शिरीष त भन्छ नि हामीले होइन, शिरीष भन्छ नि यसलाई। पारिजातले लेखाएको त्यो शिरीषको फुल, पारिजात ए होइन, झमक कुमारले हो क्या अरे शिरीषको फुल। यही हो अघि बाया गर्ने भनेको ठाउँ यही हो, तर हामी आउनु हामी हेर्नुहोस् अब भाग्य खप्पर चाहिँ के हुन्छ अरे, जहाँ गयो पनि ठक्कर हुने। हामी आयो पानी बन्द भयो, हेर्नु न। अब पानीको मजाले भिडियो बनाउँछु भनेर आएको, लास्टमा खतम।
बनाएको थियो, भिडियो क्याप्चर गर्न सकेन।
हेर्नुहोस् है, हामी चाहिँ परदेशमा भए पनि नेपालको चुनावको चर्चा चाहिँ छ है, त्यही भएर चुनावको चर्चा चाहिँ भइरहेकै छ यहाँ पनि विदेशमा भए पनि।
होइन, आजीवन आजीवन
अब सोचिनुपर्छ सधैँ अब उ गरेर होइन। योभन्दा अगाडि हामीले काङ्ग्रेसले पनि भोट हालेकै हो, एमाले पनि भोट हालेकै हो, सपोर्ट नगरे भएर गरेकै हो नि त।
गर्नु
अब योपटक त केही चेन्ज त चाहियो नि, त्यही भएर सबैजनालाई चाहिँ अनुरोध पनि छ, फागुन 21 मा सबैजना आफ्नो स्थानबाट गएर सपोर्ट गरिदिनु होला घन्टीलाई एकचोटि। त्यसपछि घन्टीले पनि राम्रोसँग गरेन भने नेपाली जनताले फेरि त्यही घन्टी निकालेर टाउकोमा बजाइदिन्छ।
कुनै होइन।
त्यही हो,
गेट खुलेको हो, मार्केट खुलेको छैन। 9 बजी।
9 बजी मात्रै खुल्छ है। ल दाजु, हामी चाहिँ लागेको, पछि आउँछौँ,
कसरी हुन्छ त 9 बजी?
जाने दाइ। मान्छेले फेरि यस्तो पनि रहेछ कि दाइ, जब नेपाल बस्छ नि देशप्रति त्यति चासो गर्दैन मान्छेले, जब परदेश आउँछ नि अनि देशप्रतिको मान्छेले चासो लिन खोज्दो रहेछ कि है।
माया हुँदैन, माया भए आफ्नो देशको माया हुन्छ।
अब
जति नेपालमा बसेको मान्छेलाई नेपालमा नेताहरूले के के गरेको छ नि त्यो थाहा भएको हुँदैन क्या। जब परदेश भएको मान्छे हुन्छ, अब ड्युटी त ड्युटी गर्छ, बाँकी समयमा के गर्नु त नि? कसले कुन नेताले के गरेछ, कहाँ विकास भएको छ, कहाँ कस्तो भएको छ, त्यो सबै हेरिराखेको हुन्छ।
त्यही त,
नेपालमा बसेको मान्छेले त के आज आन्दोलनमा जान्छ, भोलि त्यो आन्दोलन भुल्छ नि त। अब जस्तै म आज काङ्ग्रेसको उसमा सभामा गएर ल ठिक छ, अब भोलि एमाले बोलायो त्यहाँ गइदिन्छ क्या।
त्यही हो
म एक्जाम्पल मेरै लिगौँ न, म गइदिन्छु, म त हिजोको त भुलिसकेको हुन्छु नि त।
एक्जाम्पल।
अब त्यसले मलाई आकर्षित गरेको, पर्सि माओवादीमा जान्छु, माओवादीले आकर्षित गरेको हुन्छ।
त्यही हो,
त्यही भएर नेपाल बिग्रियो क्या। हामी त यहाँ त कस्तो एकतर्फी हुन्छ नि त, यसको भनेर हेरेपछि त्यसैको त्यसैको।
काम आफ्नो कामतिर समर्पित भएर हिँड्छौँ हामी है। त्यही भएर अलिकति सकिनुपर्छ अब।
अब जति पनि त्यो उसमा सभा हुँदा मान्छे हाम्रो जन मास हुन्छ नि त, त्यो सबै चाहिँ उसैको हो भनेर नसोच्दा नि हुन्छ क्या उसले।
त्यहाँ अब 50% 50-50 हुन्छ कि त्यहाँ सबै।
कोही कस्तो गर्छ भनेर हेर्नलाई गएको हुन्छ, कुनै हो म यसमा सहमति छु भनेर गएको हुन्छ, कुनै जहाँ गइदिउँ त आज काम छैन भनेर गएको हुन्छ क्या मान्छेले। ए खोलेछ त गेट त,
गेट खुलिएको छ, मार्केट खुलेको छैन।
रनिङ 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 रनिङ, ए भोट केमा भन्दैछ क्या केटाहरूले।
त्यही हो। अब चाहिँ हामी रुमतिर फर्किएको है, मार्केटमा आएको, मार्केट अलि खुल्या छैन रहेछ, टाइम लाग्ने रहेछ। त्यही हो साथीहरू, अब अलिक हामी भन्छौँ नि घन्टी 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 जय घन्टी जय घन्टी भनेर हिँडिरहेको छौँ नि, हामीले घन्टी त्यतिको भन्दैन क्या। पहिलाको पार्टीहरूले पनि हाम्रो देशलाई यस्तै बनाएको भए हेर्नुहोस् त, यस्तै राम्रो बनाइदिएको भए, यस्तै विकास गरेर हेर्नुहोस् यहाँ रोड भनेको रोड के हरेक चिजको व्यवस्था छ, हरेक चिजलाई सिस्टमेटिक तरिकाले गरिरहेको छ। हेर्नुहोस् चाहिएको विकास यो हो नि त। यदि त्यो गरिदिएको भए त अहिले हामी पहिलेको पुरानो पार्टीलाई कहाँ छोड्न सक्थ्यौँ त, होइन? त्यही हो। त्यसैले यसपालि चाहिँ चेन्ज हुनुपर्छ साथीहरू। भोट फर घन्टी फागुन 21 मा सबैजना जानु होला, आफ्नो आफ्नो मतदान केन्द्रबाट चाहिँ भोट हाल्नु होला। हामी त ड्युटीमै हुन्छौँ, हाम्रो त कामतिर हुन्छौँ, भए पनि आफ्नो देशमा भइरहेको चुनावप्रति चाहिँ अलिक चासो नै हुन्छ। यति भन्दै साथीहरू सबैजनाले सपोर्ट चाहिँ घन्टी, नयाँलाई पनि गर्दा केही फरक पर्दैन, तर पुरानो आउनु भयो। त्यही ल। यसो हाम्रो दाजुहरू हुनुहुन्छ। अब हाम्रो देशमा चाहिँ चुनाव हुँदैछ दाइ, के कस्तो छ तपाईँहरू चाहिँ? कहाँदेखि हुनुहुन्छ दाजु?
म झापाबाट।
ए म चितवनतिरबाट हो।
हजुर झापा कति हो? चितवन कति नम्बर तपाईँको?
चितवन म 3 नम्बरबाट हो।
ओहो, सोभिताको उसबाट रहेछ होइन?
सविताको हो।
हजुर,
म चाहिँ रेणु दाहाल जिताउ अभियानमा हो।
रमेश दाहाल,
रेणु दाहाल।
रेणु दाहाल। तपाईँ चाहिँ तारा हुनुहुन्छ?
म तारा।
ए हजुर चाहिँ
म चाहिँ झापा 5बाट हो।
झापा 5, बालेन र केपीको रहेछ नि हजुर चाहिँ।
हजुर।
हजुर चाहिँ कुन हो? हजुर पनि तारा नै हो?
होइन, यतिखेर अब नयाँ पार्टीहरूलाई अलिक हेर्नुपर्छ होइन।
त्यही हो होइन।
अब एकचोटि चान्स दिनुपर्छ के
अब चान्स दिनुपर्छ, नयाँलाई चान्स दिनुपर्छ।
चान्स दिनुपर्छ।
अब पुरानोले पनि नदिएको होइन, भोट त दिएकै हो। अब एकचोटि नयाँलाई चान्स भनेर चाहिँ सबैले चेन्ज भएको छ है।
दिएकै हो। अब पुरानाहरू अलिक होइन यस्तो भएर अब नयाँलाई चान्स दिनुपर्छ।
ल त दाजुहरूले एकदम आफ्नो भनाइ राखिदिनु भयो, धन्यवाद है दाइ। मेरो युट्युब च्यानलमा हुन्छ, बेलुका आउँछ दाजु है यो है।
ल बधाई छ।
यस्तै छ हेर्नुहोस्। अब जे जस्तो भए पनि चुनावको माहौल चल्दैछ, आफ्नो स्वेच्छाले मतदान गर्न त पाइन्छ होइन। तर भए पनि अब कोही साथीहरू होला रुखमा, कोही साथीहरू होला सूर्यमा, कोही साथीहरू आलोमा होइन। हरेक आफ्नो स्वार्थ अनुसारको पार्टी, आफ्नो इच्छा अनुसारको पार्टी हुन्छन् होइन। तर भए पनि यसपालि चाहिँ हाम्रो चाहिँ मन परिवर्तन भएको छ। मन परिवर्तन भएको कारणले मत परिवर्तन पनि हुन्छ। मैले हाल्न नपाए पनि मेरो परिवारहरूले चाहिँ जसरी हुन्छ भोट चेन्ज हो। त्यसैले आज यसलाई यति भन्दै साथीहरू फेरि पनि अर्को भिडियोमा भेटौँला होइन। अब सायद चुनावपछि मात्रै हाम्रो भिडियो आउँछ होला, के कस्तो हुन्छ, के कस्तो माहौल हुन्छ। आज।